आज दिउँसोदेखि आइतबार बिहानसम्म देशभर भीषण वर्षा हुने, 56 जिल्लामा रेड अलर्ट जारी। कुन कुन जिल्लामा रेड अलर्ट जारी गरियो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। सर्वोच्च अदालतले टुङ्ग्याएन अग्नि सापकोटा विरुद्धको मुद्दा, सुरुबाट सुनवाई हुने सम्भावना, आदेश आज मात्रै सार्वजनिक हुने। दुर्गा प्रसाईको हिरासत बसाई थप 5 दिन लम्बियो। 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै सर्वोच्चमा दायर रिट फिर्ता। प्रधानमन्त्री ओलीलाई विश्व शेर्पा सङ्घको ज्ञापन पत्र, प्राथमिक तहमा शेर्पा भाषाको अध्ययन अध्यापन अनिवार्य गर्न माग। नेपाल वायुसेवा निगमको अन्तर्राष्ट्रिय टिकट काठमाडौँ बाहिर 4 सहरबाट किन्न सकिने। हर्षोल्लासका साथ जितिया पर्व मनाइँदै सांस्कृतिक वेशभूषामा सजिए थारू महिला। सरकारले खोल्यो सुपारी, केराउ र मरिच आयात। जीबी सहित सहारा सहकारीका 17 जना विरुद्ध मुद्दा दर्ता, 37.5 करोड माग दाबी। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता हो। रविभन्दा पहिले जीबीका पार्टनर थिए वर्तमान सत्ता गठबन्धनका सूत्रधार रामेश्वर थापा। सहकारीको पैसा अन्नपूर्ण मिडिया र एपीवानमा पनि लगानी गरेको समाचार सार्वजनिक। छविले रवि मुछे भन्दै मिडिया बाजी, प्रहरीको भनाई बयान सकिएकै छैन, बाहिर आए जस्तो होइन। गृहमन्त्रीको भनाई अध्यागमनको इमेज सुधार्न आवश्यक छ। एसपी र डीएसपी सरुवामा प्रहरीभित्र असन्तुष्टि, मिचियो मापदण्ड। न्याय परिषदलाई नेपाल बारको चेतावनी, यथास्थितिमा न्यायाधीश नियुक्त गरे बहिष्कार। प्रधानमन्त्री विरुद्ध सामाजिक सञ्जालमा भइरहेको गतिविधि देशहित विपरीत रहेको एमाले महासचिवको भनाई। राजदूतमा अयोग्य र विवादित मान्छे पठाएर चुके कङ्ग्रेस सभापति शेरबहादुर देउवा। कङ्ग्रेस सांसदकै भनाई नाता र दाता ल्याउँदा संसदकै मर्यादामा प्रहार भयो। आशिका तामाङ विरुद्ध सूर्य विनायक नगरपालिकाले दियो प्रहरीमा जाहेरी। सहकारी बचत दुरुपयोगमा संलग्न कङ्ग्रेस कार्यकर्ता सङ्गीतालाई सरकारले बनायो सहकारी बोर्ड सदस्य। रविन्द्रसँगको भेटबारे प्रचण्डलाई बाबुराम भट्टराईको कटाक्ष, बिरालोले म्याउ गरी छाड्यो। डिजिटल कारोबारबाट ठगिँदै सर्वसाधारण, 10 रुपियाँको कारोबार गर्दा 11 रुपियाँ 30 पैसा खर्चिनु पर्ने। नेपालमा सुँगुर र कुखुराको मासु निर्यात गर्ने अमेरिकी इच्छा, नेपालले दियो सकारात्मक जवाफ। अमेरिका किन चाहन्छ मासु निर्यातमा सहजीकरण, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। ओडिआईमा सन्दीप, करण र गुलसनको वरीयता सुधार, 6 खेलाडीको वरीयता खस्कियो, नेपाली टिमको पनि वरीयता खस्कियो। बजारकै महँगो युनिलिभर नेपालले गर्यो लाभांश घोषणा। अन्डर 17 फुटबलमा भुटानलाई हराएर नेपाल सेमिफाइनलमा। च्याट ग्रुपमा चिनिया राष्ट्रपतिको आलोचना गरेपछि देशबाटै हराए चिनिया अर्थशास्त्री। जापानमा चुलियो चामल अभाव, तत्कालै लेबनान छाड्न बेलायतीहरूलाई निर्देशन। हिजबुल्लाले इजरायलमाथि हान्यो क्षेप्यास्त्र। खानपिन खर्च धान्न नसकेपछि पाण्डा चीन फिर्ता पठाउँदै फिनल्यान्ड। प्यालेस्टाइनी प्रधानमन्त्रीद्वारा गाजामा इजरायल युद्धको निन्दा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज टन्सिलको शल्यक्रियापछि स्वरमा परिवर्तन हुन्छ कि हुँदैन, बारम्बार टन्सिल सङ्क्रमण हुँदा के गर्ने, सँगै टन्सिलको शल्यक्रियापछि के खाने, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 10 गते बिहिबार, इस्वीसम्म 2024 सेप्टेम्बर 26 तारिक। आज असोज कृष्ण नवमी तिथि। आज अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। आज दिउँसोदेखि आइतबार बिहानसम्म देशभर भीषण वर्षा हुने साथै 56 जिल्लामा रेड अलर्ट जारी गरिएको सम्बन्धी प्रसङ्गबाट। मङ्गलबारदेखि सक्रिय बनेको मनसुनी प्रणालीका कारण आज दिउँसोबाट देशभर भीषण वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले बुधबार विशेष बुलेटिन जारी गर्दै आइतबार बिहानसम्म सातवटै प्रदेशमा भीषण वर्षा हुने र केही ठाउँमा अत्याधिक वर्षाको चेतावनी दिएको छ। यो अवधिमा बाढी पहिरोका घटना समेत बढ्न सक्ने भएकाले महाशाखाले 7 प्रदेशका 56 जिल्लालाई रेड अलर्टमा राखेको छ। महाशाखाले सोमबार राति विशेष बुलेटिन जारी गर्दै बिहिबारदेखि शनिबारसम्मका लागि 27 जिल्लामा रेड अलर्ट जारी गरेको थियो। तर वर्षा गराउने प्रणाली नेपाल नजिक झन शक्तिशाली बनेकाले वर्षा हुने क्षेत्र र असर बढी पर्ने देखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। यो वर्षाले धानबालीलाई त असर गर्छ नै। यो साताभर किसानलाई धान नकाट्न अनुरोध छ, काटिसकेको छ भने भित्राउनु होला, मानन्दरले भन्नुभयो। यसबाहेक पर्वत आरोहणमा नजान अनुरोध छ। बाढी पहिरोका घटना पनि बढ्न सक्ने भएकाले सचेत रहनुहोला। रेड अलर्ट जारी भएका जिल्लामा रात्रिकालीन बस चलाउन रोक लगाउने निर्णय सरकारले यसअघि नै गरेको थियो। महाशाखाका अनुसार बङ्गालको खाडीबाट प्रवाह हुने जलाष्पयुक्त हावा र त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीका कारण आजदेखि आइतबार बिहानसम्म।
अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थान तथा मधेस, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा भीषणदेखि अत्याधिक वर्षाको सम्भावना छ। तराईमा हावाहुरीको समेत चेतावनी दिएको छ। गण्डकी र लुम्बिनीका थोरै तथा कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भने आरी घोप्टे तहको वर्षाको सम्भावना छ। आज दिउँसोदेखि देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी तथा लुम्बिनीका थोरै स्थान तथा मधेसका एक दुई स्थानमा भीषणदेखि अत्याधिक वर्षाको चेतावनी दिएको छ। तराईमा हावाहुरी चल्नेछ। त्यस्तै भोलि शुक्रबार पनि देशभर वर्षा हुनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णालीका केही स्थान तथा मधेसका थोरै स्थानमा भीषणदेखि अत्याधिक वर्षाको सम्भावना छ। तराईमा हावाहुरीको समेत सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा अत्याधिक वर्षाको चेतावनी दिएको छ। त्यस्तै पर्सि शनिबार पनि अधिकांश स्थानमा वर्षा हुनेछ। बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना छ। लुम्बिनी, गण्डकी तथा कर्णालीका केही स्थानमा हावाहुरीको समेत सम्भावना छ। त्यस्तै आइतबार बिहानसम्म वर्षा हुनेछ। देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहे पनि आइतबार दिउँसोदेखि मौसममा सुधार आउने मौसमविद मानन्दरले बताउनुभयो। गण्डकी, लुम्बिनी र कर्णालीका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। रेड अलर्ट जारी भएका 56 जिल्लाहरू कुन कुन हुन् त? कोशी प्रदेशको झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, उदयपुर, भोजपुर, इलाम र पाँचथर, मधेसमा सिराहा, सप्तरी र पर्सा, बागमती प्रदेशमा मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली र रामेछाप रहेका छन्। त्यस्तै गण्डकी प्रदेशमा म्याग्दी, बागलुङ, तनहुँ, स्याङ्जा, नवलपरासी पूर्व, कास्की पर्वत, लमजुङ, गोर्खा र मनाङ रहेका छन्। त्यस्तै लुम्बिनीमा रुकुम पूर्व, रोल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, पाल्पा, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी पश्चिम, बाँके र बर्दिया रहेका छन्। त्यस्तै कर्णाली प्रदेशमा जाजरकोट, रुकुम पश्चिम, दैलेख, सुर्खेत र सल्यान सँगै सुदूरपश्चिम प्रदेशको कैलाली, डोटी र अछाममा रेड अलर्ट जारी गरिएको छ। 12 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन पूर्व सभामुख तथा माओवादी नेता अग्नि सापकोटा विरुद्धको मुद्दा फैसला नगरी फेरि अनिश्चिततातर्फ गएको छ। निर्णय सुनाउने मिति पटक पटक सारेको सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार फैसला नगरी अन्य आदेश गरेको हो। मुद्दामा अन्य आदेश भनेर सूचित गरिएको छ। के आदेश भएको आज बेलुकीसम्म त्यसको पाठ तयार भएपछि मात्रै थाहा होला। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले भन्नुभयो, आदेशको विवरण थाहा नहुँदासम्म यसबारेमा थप बताउन सकिएन। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले 19 असोजमा अवकाश पाउने भएकाले यो मुद्दा फेरि सुरुदेखि सुनवाई गर्नुपर्ने देखिएको छ। श्रेष्ठले अवकाश पाएपछि 5 सदस्यीय संवैधानिक इजलासमा अर्को न्यायाधीश संलग्न हुनेछन्। त्यस अवस्थामा मुद्दाको सुनवाई फेरि सुरुदेखि नै गर्नुपर्नेछ। 12 वैशाख 2081मा पहिलोपटक सुनवाई गरी 1.5 महिनापछि निर्णय सुनाउने मिति तोकेको संवैधानिक इजलासले पटक पटक मिति सारेको थियो। निर्णय सुनाउने मिति दुई पटक सारेर 12 भदौमा अन्तिम पटक मिति तोकिएको थियो। त्यसपछि 9 असोजका लागि मिति तोकिएको हो। सबै प्रक्रिया पूरा भएर फैसलाका लागि परिपक्व भएको मुद्दामा मात्रै निरन्तर सुनवाई गरेर निर्णय सुनाउने मिति तोक्ने गरिन्छ। त्यस्तो मुद्दा फैसला गर्नुपर्नेमा अवकाशको नजिक पुगेका प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नेतृत्वको इजलासले मुद्दा टुङ्गाउन रुचि नदेखाएको हो। संवैधानिक इजलासमै रहेका प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत संसदीय सुनवाईको पर्खाइमा रहनुभएको छ। न्यायपालिकाको नेतृत्व परिवर्तन हुन लागेको बेला संवैधानिक इजलासमा विचाराधीन संवेदनशील मुद्दा निर्णय नभई टुङ्गिएको हो। के हो त मुद्दा? आफ्ना पतिको हत्यामा संलग्न माओवादी नेता सापकोटा विरुद्धको अनुसन्धान अगाडि बढाउनु पर्ने माग राखी काभ्रेकी पूर्णिमाया लामाले 8 मङ्सिर 2069मा सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। 12 वर्षको अवधिमा उहाँको मुद्दा हेर्नुभएका 8जना न्यायाधीश प्रधान न्यायाधीश भइसक्नु भएको छ। सुनवाई भएर पनि पटक पटक सरेको मुद्दाको फैसला प्रधान न्यायाधीश श्रेष्ठ अवकाश हुने बेलामा अनिश्चित बनेको हो। रिट निवेदनमा उल्लेख भएको विवरण अनुसार पूर्णिमाया लामाका पति अर्जुन लामा काभ्रेको श्रीकृष्ण माविबाट 16 वैशाख 2062मा अपहरणमा परेका थिए। असारको दोस्रो सातातिर तत्कालीन बुढाखानी गाविसको चारकिल्ला भन्ने ठाउँमा उनको हत्या भएको थियो। गाडेको अवस्थामा पछि शव फेला परेको थियो। शान्ति प्रक्रिया सुरु भएपछि पूर्णिमाया जाहेरी दर्ताका लागि प्रहरीमा पुगिन्। प्रहरीले जाहेरी दर्ता गर्न मानेन। जिल्ला प्रशासन कार्यालयले द्वन्द्वकालीन घटना हेर्ने सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने संवैधानिक व्यवस्था रहेको भन्दै जाहेरी लिन अस्वीकार गरेको थियो। उनले सर्वोच्च अदालतमा मुद्दा हालिन्। सर्वोच्च अदालतले 27 फागुन 2064मा निवेदन दर्ता गर्नु भनी आदेश दिएको थियो। यो आदेशपछि बल्ल किटानी जाहेरी दर्ता भएको थियो। किटानी जाहेरीपछि माओवादी नेता अग्नि सापकोटा विरुद्ध प्रहरीले पक्राउ पुर्जी समेत जारी गरेको थियो। पुर्जीमा सापकोटा, सुरमानदोङ लगायत 6 जनाको नाम छ। जाहेरी दर्ता भएपछि अनुसन्धानको प्रक्रिया भने अगाडि बढ्न सकेको थिएन। यता 2069मा प्रहरीले अनुसन्धानको फाइल तामेलीमा राख्यो। प्रहरीको क्षेत्राधिकारमा परे अनुसन्धानको विषयमा मन्त्रीपरिषदले हस्तक्षेप गरेर न्यायको प्रक्रिया अवरुद्ध गरेको भनी पूर्णिमायाले फेरि कानुनी लडाईँ सुरु गरेकी थिइन्। पूर्णिमायाले फेरि अनुसन्धान अगाडि बढाउनु पर्ने माग राखी निवेदन दिइन् अनि सापकोटाको नियुक्ति विरुद्ध पनि सर्वोच्च अदालतमा अरू रिट निवेदन दर्ता भयो। सर्वोच्च अदालतले नियुक्ति बदर गरेन तर अनुसन्धानलाई निरन्तरता दिन आदेश दिएको थियो। सर्वोच्चले जाहेरीका बारेमा हरेक 15 दिनमा अनुसन्धानको प्रतिवेदन पेश गर्नु भनी प्रहरीलाई आदेश दिएको थियो। त्यही निर्णय विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतको संवैधानिक इजलासमा अहिले पनि विचाराधीन रहेको छ। विद्युतीय अपराध कारबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईको हिरासतको बसाई थप लम्बिएको छ। जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि अझै 5 दिन हिरासतमा राख्न अनुमति दिएको साइबर ब्युरोका डीआइजी नविन्द्र अर्यालले जानकारी दिनुभयो। प्रसाईलाई प्रहरीले भक्तपुर स्थित घरबाट 6 असोजमा पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनलाई 3 दिन हिरासतमा राख्न अनुमति पाएको थियो। प्रहरीले त्यसबेलै 10 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, तर अदालतले 3 दिनलाई मात्र स्वीकृति दियो। ब्युरोमा गएर एकजना महिलाले आफ्नो चरित्र हत्या भएको भन्दै प्रसाई विरुद्ध उजुरी दिएकी थिइन्। त्यसको आधारमा प्रसाईमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीलाई अदालतले अघिल्लो साता बुधबार अनुमति दिएको थियो। प्रसाईसहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। प्रहरीका अनुसार हाल प्रसाई विरुद्ध अर्का एकजना पीडितले पनि उजुरी दिएकी छन्। नेपाल प्रहरीमा 30 वर्ष सेवावधि हटाउन माग गर्दै दायर भएको रिट निवेदकहरूले फिर्ता लिएका छन्। रिट निवेदकको मध्येका एक गोविन्द पन्थीले निवेदन फिर्ता लिन भन्दै सर्वोच्चमा निवेदन दिनुभएको थियो। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत र तिल प्रसाद श्रेष्ठको बुधबारको इजलासले माग बमोजिम उक्त रिट निवेदन फिर्ता गरिदिएको छ। यसअघि 6 भदौमा न्यायाधीश हरि फुयालको इजलासले 30 वर्ष सेवावधि कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सरकारले अन्तरिम आदेश खारेजीको निवेदन लिएर सर्वोच्च पुगेको थियो। सर्वोच्चका न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले 14 भदौमा फुयालको अन्तरिम आदेश खारेज गरेको थियो। यससँगै 16 भदौमा नेपाल प्रहरीका 90 प्रहरी अधिकारीहरू एकसाथ 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा गएका थिए। 16 भदौ 2051मा प्रहरी सहायक निरीक्षक असैमा भर्ना भएकाहरू 30 वर्ष सेवा अवधिका कारण अवकाशमा गएका थिए। अवकाशमा गइसकेपछि उनीहरूले उक्त रिटको औचित्य नहुने भन्दै फिर्ता लिन भन्दै निवेदन दिएका थिए। विश्व शेर्पा सङ्घले प्रधानमन्त्री केपी शर्मा ओलीलाई न्युयोर्कमा भेट गरी नेपालको हिमाली क्षेत्रको समस्या र शेर्पा समुदायको हितका विषयमा महत्त्वपूर्ण 4 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएको छ। सङ्घले नेपालका शेर्पा गाउँहरूमा स्थानीय भाषामा अध्ययन अध्यापनको नीति भए पनि त्यसको कार्यान्वयन नभएकाले प्राथमिक तहमा शेर्पा भाषाको अध्ययन अध्यापन अनिवार्य गर्न माग गर्नुभएको छ। ज्ञापन पत्रमा सोलुखुम्बु जिल्लामा पर्ने थामे गाउँको प्राचीन बस्तीमा हिमताल फुटेर क्षतिग्रस्त घरहरूको पुनर्निर्माणको माग गरिएको छ। गाउँको भौगोलिक अवस्थाका कारण पुनर्निर्माण कार्य अत्याधिक महँगो हुने भएकाले नेपाल सरकारले पूर्ण क्षतिग्रस्त घरहरूको पुनर्निर्माण गर्न विशेष सहयोग गर्नुपर्ने सङ्घको माग थियो। गाउँका बासिन्दाले देशको सीमा सुरक्षामा खेलेको भूमिकाको कदर गर्दै थप सुरक्षा उपाय अवलम्ब गर्न पनि अनुरोध गरिएको छ। ज्ञापन पत्रमा पर्वतारोहण पेसामा संलग्न शेर्पा समुदायको न्यूनतम जीवन बीमा रकम 15 लाखलाई बढाएर 30 लाख रुपियाँ पुर्याउन, हिमाली क्षेत्रमा दुर्घटनामा परेका शेर्पा परिवारका बालबालिकाको शिक्षा दीक्षा र रोजगारीको व्यवस्था गर्न तथा पर्यटन क्षेत्रको प्रवर्धनमा शेर्पा समुदायको योगदानको कदर गर्दै उनीहरूको भविष्य सुनिश्चित गर्नुपर्ने माग पनि राखेका छन्। नेपाल वायुसेवा निगम नेवानीको अन्तर्राष्ट्रिय उडानको टिकट अब काठमाडौँ उपत्यका बाहिर विभिन्न 4 सहरबाट किन्न सकिने भएको छ। काठमाडौँ बाहिर भैरवा मात्र यो सुविधा रहेकोमा अब विस्तार गरी विराटनगर, पोखरा र नेपालगञ्ज स्थित निगमको कार्यालयबाट समेत किन्न सकिने व्यवस्था गरिएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय उडानको टिकट अनलाइनबाट समेत किन्न सकिन्छ। त्यसबाहेक स्थानीयले आफू रहेकै स्थानबाट टिकट किन्न सहज होस् भनी ती सहरमा सेवा विस्तार गरिएको उहाँले जानकारी दिनुभयो। तराईमा बसोबास गर्ने थारू समुदायले हिजो जितिया पर्व मनाएका छन्। पूर्वी झापादेखि पश्चिम नवलपरासीसम्मका थारू महिलाहरूले हिजो जितियाको व्रत लिएका छन्। यता बुधबार राष्ट्रिय नाचघर जमलमा आयोजित जितिया महोत्सवमा थारू युवतीहरू सांस्कृतिक वेशभूषा झल्किने पहिरन लगाएर सहभागी भएका थिए। उनीहरू कार्यक्रममा पूर्व मोरङ, सिराहा, सप्तरी, उदयपुर, चितवन, दाङ, बर्दिया, कैलाली र कञ्चनपुरका थारू महिलाहरूले लगाउने पहिरन लगाएर सेल्फी खिचिरहेका देखिन्थे। हिजोदेखि सुरु भएको जितिया 3 दिनसम्म मनाइन्छ। सरकारले औद्योगिक प्रयोजनका लागि सुपारी, केराउ र मरिच आयात खुल्ला गरेको छ। सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उत्पादनमूलक उद्योगहरूलाई औद्योगिक प्रयोजनका लागि आवश्यक कच्चा पदार्थ सुपारी, केराउ र मरिच पैठारी व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078को प्रक्रिया पूरा गरी आयात गर्न पाउने गरी आयात खुल्ला गरेको जनाएको छ। मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीका अनुसार आर्थिक वर्ष 2081-82का लागि औद्योगिक प्रयोजनका लागि केराउ, सुपारी र सेतो तथा कालो मरिच आयात प्रतिबन्ध हटाइएको हो। सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 अनुसार त्यस्ता वस्तु पैठारीमा बन्देज लगाएको थियो। यस्तो बन्देज चैत 2076मा लगाइएको। सरकारी सूचनामा कुन वस्तुको कति परिणाम आयात गर्न दिने भन्ने बारे खुलाएको छैन। यसले औद्योगिक प्रयोजनका नाममा पुनः तस्करी बढ्ने सम्भावना समेत रहनेछ। इन्डोनेसिया, मलेसिया, क्यानाडा लगायत तेस्रो मुलुकबाट नेपालमा सुपारी तथा केराउ लगायत वस्तु आयात हुन्छ। यहाँबाट तस्करी भई भारतीय बजार पुग्ने गरेसँगै त्यसबेला सरकारले आयातमा बन्देज लगाएको थियो। यसले नेपाली किसानको उत्पादनले बजार नपाउने र सरकारले समेत राजस्व गुमाउने अवस्था आउने गरेको छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्थामा भएको बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। प्रतिवादीमा सहकारीका संस्थापक अध्यक्ष जीवी राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्तबाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोक्का, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाबाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर छन्। 446 बचतकर्ताको 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको हो। प्रतिवादीबाट बिगो महसुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको समेत माग दाबी गरिएको छ। त्यसैगरी गोर्खा मिडियामा गएको रकमका हकमा भने अनुसन्धान गर्न बाँकी नै रहेकाले पूरक अभियोजन लैजाने बाटो खुल्ला राखिएको छ। सहारा सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको रकममध्ये 47 करोड रुपियाँ बराबर कारोबार के कसरी को कोसँग भएको त्यसको विवरण माग गरिएकोमा प्राप्त नहुँदै अनुसन्धान प्रतिवेदन प्राप्त भएकाले उक्त कम्पनीको वर्तमान अवस्था, पदाधिकारी, सञ्चालक समिति लगायतबारे थप अनुसन्धान गर्नुपर्ने देखिन आयो, जसका कारण पूरक अनुसन्धान गरी पूरक अभियोजन पेश गर्ने बेहोरा जानकारी गराइन्छ, अभियोग पत्रमा उल्लेख छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेस पर्सा कार्यालयको उद्घाटन गर्दै बुधबार उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सम्पूर्ण जात जाति र भाषाभाषीहरूको भएकाले सबैलाई मिलाएर लैजानु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले सम्पूर्ण जात जाति, आदिवासी जनजाति, दलित, महिला, थारू, मुस्लिम सबैलाई एकताबद्ध बनाउनु पर्ने बताउनुभयो। उहाँले कङ्ग्रेसहरू एक भएर अगाडि बढ्नुपर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकताका लागि खेल क्षेत्र र सांस्कृतिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। बुधबार अखिल नेपाल चेस एसोसिएसनका आयोजनामा भएको एफएम सुजेन्द्र प्रसाद श्रेष्ठ प्रथम स्मृति भेटरान राष्ट्रिय चेस प्रतियोगिता 2081 उद्घाटन समारोहमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले आफूले पहिलोपटक प्रधानमन्त्री हुँदादेखि नै खेल र सांस्कृतिक क्षेत्रलाई विशेष ध्यान दिइरहेको बताउनुभयो। उहाँले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने बताउनुभयो। खेल क्षेत्र समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले सांस्कृतिक क्षेत्रले पनि देशका सबै जात जाति, भाषाभाषी, क्षेत्र, वर्ग, समुदायलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने बताउनुभयो। उहाँले नेपालले अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा पनि पदक हासिल गर्न सफल भएको भन्दै यस वर्ष कहिल्यै नबिर्सिने वर्ष बन्न गएको बताउनुभयो। उहाँले चेस प्रतियोगिता पनि बिस्तारै देशको महत्त्वपूर्ण प्रतियोगिताको रूपमा स्थापित हुने विश्वास व्यक्त गर्नुभयो। गोर्खा मिडिया ग्रुपका अध्यक्ष जीबी राईले सहकारीको रकम ग्यालेक्सी टेलिभिजनमा लगानी गरेको भनेर रवि लामिछानेमाथि समेत छानबिन भइरहेको बेला एपी1 टेलिभिजनमा समेत उनको व्यावसायिक संलग्नता भेटिएको छ। जीबीले ग्यालेक्सीभन्दा अगाडि एपी1 टेलिभिजनमा पनि सहकारीको रकम लगानी गरेको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमै उल्लेख छ। प्रतिवेदन अनुसार जीबी राई रविभन्दा पहिले अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापाका व्यापारिक साझेदार थिए। संसदीय समितिको प्रतिवेदनमा भनिएको छ, न्युज 24मा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जबरजस्त स्थापित र लोकप्रिय थियो। 2073 साल चैतबाट प्रसारण सुरु भएको एपी1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा गीतेन्द्र बाबु राई देखिएका थिए। राई एपी1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। त्यसबेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडबाट एपी1मा कर्जा समेत प्रवाह भएको देखिन्छ। एपी1मा कुरा नमिली सम्बन्धमा दरार आएपछि जीबी राई नयाँ टेलिभिजन खोल्ने उद्देश्यसहित न्युज 24 सिधा कुरा जनतासँग कार्यक्रम मार्फत अलग छवि बनाइसक्नुभएका रवि लामिछानेसँग सम्पर्कमा पुगेको देखिन्छ। राईले एपी1बाट जाने बेलामा त्यहाँका मार्केटिङ प्रमुखलाई समेत ग्यालेक्सी 4Kमा साथै लिएर गएको बताइन्छ, प्रतिवेदनमा भनिएको छ। राईले एपी1 टेलिभिजन प्रालीका उपाध्यक्षका रूपमा काम गरेका थिए। स्रोतका अनुसार एपी1 प्रालीमा रामेश्वर थापाको 60% र जीबी राईको 40% सेयर रहेको नेपाल प्रेस.कमले खबर सार्वजनिक गरेको छ।
छ। राईले 2 करोड रुपियाँ एपी1 टेलिभिजनमा लगानी गरेका थिए, जुन सहकारीकै पैसा भएको स्रोतको दावी छ। राईले एपी1 टेलिभिजनको चर्चित रियालिटी सो नेपाल आइडलको पहिलो संस्करणको कतारमा आयोजित फिनालेमा कम्पनीका उपाध्यक्षको हैसियतले भाग लिएका थिए। उनले विजेतालाई पुरस्कार दिएको र बधाई ज्ञापन गरेको त्यसबेलाको लाइभ भिडियो अहिले पनि युट्युबमा सुरक्षित रहेको छ। नेपाल प्रेसमा प्रकाशित समाचार अनुसार पछि रामेश्वरले टेलिभिजनको लाइसेन्स कब्जा गरेर अन्नपूर्ण नेटवर्कमा लगेर एपी1 प्राली भन्ने कम्पनीको सेयर त्यागिदिए। त्यही झोक चलेपछि जीबी राई रविसित नजिकिन पुगेका हुन्। रामेश्वरले एपी1 प्रालीको आफ्नो सबै सेयर एकजना व्यक्तिको नाममा नामसारी गरेका थिए। थापाले अन्नपूर्ण मिडियाबाट एपी1 टेलिभिजन अहिले पनि सञ्चालन गर्दै आएका छन्। एपी1 प्राली भन्ने कम्पनी भने ती व्यक्तिको झोलामा छ, जसमा अहिले पनि जीबी राईको 40% हिस्सा छ। राईले पछि पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसित मिलेर नागरिक अनलाइन पनि सञ्चालन गरेका थिए। जीबी राईले हालेको 2 करोड रुपियाँ टेलिभिजनमै डुबेको दाबी स्रोतको छ। रामेश्वरले एपी1मा जीबीको नेचर नेस्ट कम्पनीका विज्ञापनहरू बजाएको भनेर उल्टै 4 देखि 5 करोडको बिल थमाएको राईले आफू निकटस्थहरूसँग बताएका थिए। यस विषयमा थापासँग बुझ्न खोज्दा सम्पर्कमा नआएको नेपाल प्रेस.कममा खबर सार्वजनिक भएको छ। बारम्बार फोन र म्यासेज गर्दा पनि उनले रेस्पोन्स नगरेको नेपाल प्रेस.कममा खबर सार्वजनिक भएको छ। रामेश्वर थापा तिनै व्यापारिक व्यक्ति हुन्, जसको घरमा बसेर कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनका लागि 7 बुँदे सहमति गरेका थिए। सहकारी ठगी आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशीको बयान भनेर मिडियामा आएका कुरा हल्ला मात्र भएको प्रहरीले बताएको छ। कास्की प्रहरीका एक अधिकारीले बयान प्रारम्भिक चरणमै रहेको बताएका छन्, तर रविकै योजनामा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएको भनेर बुधबार समाचारहरू आएका थिए। मङ्गलबार साँझ रविले फेसबुक लाइभमा छविलाई समातेर सरकारले आफू विरुद्ध बयान गर्न लगाएर पक्राउ गर्न सक्ने आशंका गर्नुभएको थियो। बयान लिने काम प्रारम्भिक चरणमै छ, तर प्रमाणित बयान जसरी मिडियामा आयो हामी पनि छक्क पर्यौँ। कास्की प्रहरी स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कमले खबर सार्वजनिक गरेको छ। ती अधिकारीले प्रारम्भिक रूपमा छविले रवि विरुद्ध कुनै आरोप प्रत्यारोप नगरेको बताएका छन्। उहाँले संसदीय समितिमा जे बोल्नुभएको थियो लगभग त्यस्तै कुराहरू आइरहेका छन्, ती अधिकारीको भनाइ छ। संसदीय विशेष छानबिन समितिको सिफारिसपछि सहकारीको रकम अपचलन गरेको आरोपमा कास्की प्रहरीले 3 दिन अघि गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक समिति सदस्य छविलाल जोशीलाई पक्राउ गरेको थियो। कास्की प्रहरी प्रमुख मोहन थापाले पनि बयान सुरु मात्र भएको बताउनुभयो। बाहिर आए जस्तो बयान सकिएको होइन उहाँले भन्नुभयो। यसैबीच जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्रेले पूर्व डीआईजी जोशीको बयान जारी रहेको र के के बयान दिए भन्ने विषय सार्वजनिक गर्न नमिल्ने बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाले नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित बीआरआई अवसर र चुनौती विषयक कार्यक्रममा बोल्दै दाहालले बीआरआईले पूर्वाधार विकास, व्यापार विस्तार र अन्तर्देशीय सम्पर्कलाई प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सन् 2017मा नेपाल र चीनबीच बीआरआई समझदारीमा हस्ताक्षर भएको र यसले नेपाललाई ऊर्जा, सडक, रेल सम्पर्क लगायत ठूला परियोजनामा साझेदारीको अवसर प्रदान गर्ने उल्लेख गर्नुभयो। बीआरआई अन्तर्गत नेपालले भौतिक पूर्वाधारमा गुणस्तरीय सुधार गर्न सक्ने र अन्तर्राष्ट्रिय बजारमा नेपालको पहुँच बढाउने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यालयबारे बाहिर नकारात्मक टीका टिप्पणी हुने गरेको भन्दै अध्यागमनको इमेज सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखकले अध्यागमनबारे राम्रो बुझाइ नभएको भन्दै त्यहाँ कुनै खालको अवाञ्छनीय गतिविधि भए कुनै हालतले स्वीकार्य नहुने बताउनुभयो। विमानस्थलमा कार्यरत सरकारी तथा अन्य संयन्त्रबीच समन्वयन गरेर काम गर्न उहाँले अध्यागमनका कर्मचारीलाई निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय विमानस्थल देशको ऐना हो उहाँले भन्नुभयो। आउने मान्छेले नेपाल हेर्ने यहीँ हो र जाने मान्छेले पनि नेपालको व्यवहार देख्ने यहीँ हो। गृहमन्त्री लेखकले अध्यागमनको सेवा सौहार्दपूर्ण, सहिष्णु, नरम र सेवामुखी हुन जरुरी रहेको बताउनु भएको छ। सो क्रममा अध्यागमनका कर्मचारीले अध्यागमन कार्यालयका लागि विमानस्थलभित्र भएको ठाउँ अभाव र कार्यालयका लागि भौतिक संरचना सुधार एवं कर्मचारीलाई समयक्रम अनुसार तालिम प्रशिक्षण आवश्यक रहेको बताएका थिए। अध्यागमन अनुगमनमा गृहमन्त्री लेखकसँगै गृह सचिव गोकर्णमणि दुवाडी समेत विमानस्थल पुग्नु भएको थियो। प्रहरी प्रधान कार्यालयले सोमबार गरेको 41 प्रहरी उपरीक्षक एसपी र 143 प्रहरी नायब उपरीक्षक डीएसपीहरूको काज तथा सरुवा मङ्गलबार सार्वजनिक गरेको छ। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर ग्रिसको एथेन्समा आयोजित इन्टरनेसनल ड्रग्स इन्फोर्समेन्ट कन्फरेन्समा भाग लिन गएका बेला सार्वजनिक सरुवा सूचीले सङ्गठनभित्र असन्तुष्टि देखिएको छ। सोमबार निमित्त प्रहरी महानिरीक्षक टेकप्रसाद राईले प्रदेश प्रमुख लगायत मातहतका इन्चार्जहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन दिँदा तत्काल सरुवा नहुने जानकारी गराउनु भएको थियो। तर त्यसको भोलिपल्ट 184 प्रहरी अधिकृत सरुवाको जानकारी आएको थियो। मानव स्रोत विभागका प्रमुख तथा एआइजी भीमप्रसाद ढकालले सरुवाको सूचना प्रकाशित हुनु पूर्व राईलाई जानकारी गराउनु भएको थियो। आफूलाई जानकारी नै नदिई सरुवा गर्न लागि भन्दै राईले असन्तुष्टि मात्रै पोख्नु भएन, आइजी स्वदेश फिर्ता नहुन्जेलसम्म सरुवा नगर्न समेत भनेको हेडक्वार्टर स्रोतको भनाइ उद्धृत गर्दै अनलाइनखबर.कमले खबर लेखेको छ। सरुवाबारे उहाँहरूलाई केही जानकारी नै थिएन। एकाएक सूची सार्वजनिक गर्न लागि जानकारी आएपछि उहाँले असन्तुष्टि पोख्नु भएको, आइजी साहब स्वदेश फिर्ता भएपछि मात्रै सरुवा गर्नुपर्ने उहाँको भनाइ थियो, राई निकट स्रोतको भनाइ छ। सरुवाको विषयलाई लिएर आइजी द्वय राई र ढकाल बीच मनमुटाव भएपछि त्यहीँबाट ग्रिसमा रहनुभएका आइजी कुँवरलाई वाट्सएपमा फोन गरिएको थियो। हेडक्वार्टर स्रोतका अनुसार कुँवरले सरुवा पहिल्यै तयार भएकाले आफू नभए पनि निकाल्दा फरक नपर्ने बताउनु भएको थियो। आइजी नभएको बेलामा सरुवा निकाल्दा यसले गलत सन्देश जाने तर्क राईको थियो। एसपीसम्मको सरुवाको अधिकार प्रहरी प्रमुखलाई भए पनि यसमा गृह मन्त्रालयको हस्तक्षेप भएको आरोप प्रहरी अधिकारीहरूको भनाइ छ। यता मापदण्ड पनि मिचिएको छ। प्रहरीको सरुवा सम्बन्धी मापदण्ड 2079 को बुँदा नम्बर 9 को झमा डीएसपी दर्जाको सेवा अवधिमा न्यूनतम 2वटा र अधिकतम 3वटा कार्यालय प्रमुखको जिम्मेवारी प्रदान गर्ने उल्लेख छ। तर अहिले वृत्त स्वयम्भूमा सरुवा हुनुभएका डीएसपी उद्धव सिंह भाटले चौथो पटक इन्चार्जको जिम्मा पाउनुभयो। यसअघि उहाँ जिल्ला प्रहरी कार्यालय बाजुरा, इलाका प्रहरी कार्यालय बरथवा सर्लाही र इलाका प्रहरी कार्यालय टिकापुर कैलालीको इन्चार्ज भइसक्नु भएको थियो। 2063 सालमा इन्सपेक्टरबाट प्रहरी सेवा प्रवेश गर्नुभएका भाटले मापदण्ड विपरीत चौथो इन्चार्ज पाउँदा उहाँकै ब्याजीहरूले एकपटक पनि इन्चार्ज बन्ने मौका पाएका छैनन्। भाट जस्तै यसअघि डीएसपी दीपक खड्काले पनि 4वटा इन्चार्ज पाउनुभएको थियो। उहाँले जिल्ला प्रहरी कार्यालय रोल्पा, इलाका प्रहरी कार्यालय मिचैया, प्रहरी वृत्त सोह्रखुट्टे, जिल्ला प्रहरी कार्यालय दोलखाको इन्चार्ज बन्नुभएको थियो। 2064को ब्याचका डीएसपी सुनिल जङ शाहले जनसेवा वृत्त, जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु र अहिले प्रहरी वृत्त मालीगाउँ गरी 3वटा इन्चार्ज पाउनु भएको छ। तर उहाँभन्दा अघिल्लो 2063का ब्याचको टोलीले अहिलेसम्म एउटा मात्रै इन्चार्ज पाएको छ। मापदण्डको 9 नम्बर बुँदाको कमा एकपटक पनि प्रमुख अर्थात् इन्चार्ज नबसेकालाई पहिलो प्राथमिकता, एकपटक मात्र बसेकालाई दोस्रो प्राथमिकता र दुईपटक बसेकालाई तेस्रो प्राथमिकतामा राखेर सरुवा गरिने उल्लेख छ। त्यस्तै इन्चार्ज भएर सरुवा भएको एक वर्ष नबित्दासम्म अर्को इन्चार्ज नदिइने मापदण्डमा उल्लेख गरिएको छ। तर 21 कार्तिक 2080मा जिल्ला प्रहरी कार्यालय धनुषाको इन्चार्जबाट तानिनुभएका एसपी विश्वराज खड्कालाई एक वर्ष नपुग्दै अर्को इन्चार्जको जिम्मा दिएको छ। एसपी खड्कालाई अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरको जिम्मेवारी दिएको छ। 2 असोज 2080मा एसपी प्रवीण धिताललाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको जिम्मेवारी दिएको थियो। सर्लाहीको इन्चार्ज सम्हालेको 5 महिनामै उहाँलाई जिल्ला प्रहरी कार्यालय बर्दियाको इन्चार्जमा सरुवा गरिएको थियो। 10 फागुन 2080मा बर्दियाका इन्चार्ज सम्हाल्नुभएका धिताललाई 7 महिनामै त्यहाँबाट पनि सरुवा गरेर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी ल्याइएको छ। न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध प्रदर्शन गरेको छ। नेपाल बारले नेपालको संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै त्यसको विरोधमा बाध्य भएर खबरदारी सभा लगायतका विरोधको कार्यक्रमलाई निरन्तरता दिएको जानकारी गराएको छ। यसअघि पनि बारले न्याय परिषदको बैठकमा धरना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। तर सो कार्यदलमा समेत कुनै कुरा नराखिकन न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस खोजेपछि विरोध प्रदर्शनका कार्यक्रम अगाडि बढाउने निर्णय गर्नु परेको अध्यक्ष बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो। नेपाल बारले आज बिहिबार अपराह्न 1 बजेबाट न्याय परिषदको असंवैधानिक कदमको विरोधमा भन्दै सर्वोच्च अदालत परिसरमा धरना दिने जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली विदेश रहेका बेला उहाँ विरुद्ध सामाजिक सञ्जाल मार्फत भइरहेको गतिविधि देशहित विपरीत र खेदजनक रहेको बताउनु भएको छ। कैलालीको धनगढीमा बुधबार प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली विरुद्ध त्यहाँ कुनै प्रकारको विरोध प्रदर्शन नभएको र उहाँको भ्रमण अत्यन्त सफल ढङ्गले भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीसँग संवाद गर्न अमेरिकाको बौद्धिक वर्ग लालायित देखिएको छ उहाँले भन्नुभएको छ। महासचिव पोखरेलले सहकारी प्रकरणका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको आरोपको अनुसन्धान रोक्न भइरहेको गतिविधि कानुनी राज्यमाथिको उपहास भएको बताउनुभयो। सुशासनका कुरा गर्नेले अनुसन्धानको प्रक्रियामा जान नमान्ने कुरा उचित होइन, निशर्त सहयोग गर्नुपर्छ। मुलुकको लोकतन्त्रलाई सही दिशामा लैजानका लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको स्पष्ट पार्दै उहाँले भन्नुभयो, हामी संविधान कानुनको एक दशकको समीक्षा गर्न चाहन्छौँ, संविधानका सबल पक्ष र कमजोर पक्ष खोज्न चाहन्छौँ।
3 महिना पुग्दैछ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजदूतमा राम्रा मान्छे पठाउने गरेको भन्दै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रशंसा गरेको। पहिले राजदूत फिर्ता बोलाएर नयाँ सिफारिस गरेपछि सांसदहरूले उठाएका प्रश्नको जवाब दिन 2081 असार 11 गते संसदमा उपस्थित हुँदा उहाँले देउवाको प्रशंसा गर्नुभएको थियो। श्रीधर खत्री, शङ्कर शर्मा, ज्ञानचन्द्र आचार्य जस्ता व्यक्तिलाई राजदूतमा अगाडि सारेको भन्दै प्रचण्डले देउवाको बढाइ गर्नुभएको थियो। तर त्यसअघि जेठ 24मा प्रचण्डले तिनै राजदूतलाई फिर्ता बोलाउनु भएको थियो एमालेसँग सत्ता गठबन्धन भएपछि। मैले त्यतिखेर कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भनेको थिएँ, तपाईँले योग्य मान्छे दिनुभयो। देउवाको प्रशंसा गर्दै प्रचण्डले संसदमा भन्नुभएको थियो, कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईँ निकटका यी भन्दा योग्य छैनन् होला, thank you very much भनेको थिएँ। माओवादीको समेत सहयोगमा प्रधानमन्त्री बन्नुभएका देउवाले उनीहरूलाई 2078 कार्तिक 11मा राजदूत सिफारिस गर्नुभएको थियो। तर पछिल्लो पटक देउवाले राजदूत सिफारिसमा अपजस पाइरहनु भएको छ। कङ्ग्रेसकै सहयोगमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि सरकारले साउन 14मा 18 देशका लागि राजदूत सिफारिस गर्यो। उनीहरू कङ्ग्रेस र एमालेको कोटाबाट सिफारिस भएका थिए। तर संसदीय सुनवाई समितिसम्म आइपुग्दा आधा दर्जन जति प्रस्तावित राजदूत विवादित भएको पाइयो, जसमध्ये अधिकांश कङ्ग्रेसको कोटाबाट देउवाले छानेर पठाएका थिए। अस्ट्रेलियाका लागि सिफारिस भएकी कान्ता रिजाल, मलेसियाका लागि सिफारिस भएका डाक्टर नेत्रप्रसाद तिमिल्सिना, दक्षिण अफ्रिकाका लागि सिफारिस भएका प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, इजरायलका लागि सिफारिस भएका धनप्रसाद पण्डित, भारतका लागि पुनः सिफारिस भएका डाक्टर शङ्कर प्रसाद शर्मा र श्रीलङ्काका लागि सिफारिस भएका रामकृष्ण भट्टराई विवादित पृष्ठभूमिको पाइएको छ। तीमध्ये डाक्टर तिमिल्सिना एमाले कोटाबाट सिफारिस हुनुभएको थियो भने बाँकी कङ्ग्रेसको कोटाबाट। इजरायलमा राजदूत हुँदा लगेको कामदार नेपाल नफर्केपछि कान्ताको नाम सुनवाई समितिमा पुग्नु अघि नै सरकारले काट्नु पर्यो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत एउटै देशमा लगातार दोस्रो कार्यकालका लागि सिफारिस गरेपछि शर्मा विवादमा तानिनु भएको थियो। तिमिल्सिनामाथि नेपाल रेडक्रस सोसाइटीभित्र विवाद हुँदा समानान्तर समिति बनाएर संस्थाको छाप र लेटरहेड दुरुपयोग गरेको आरोप पनि छ। पण्डित पद्मकन्या बहुमुखी क्याम्पस प्रमुख हुँदा सूचना नदिएको आरोपमा सूचना आयोग र अदालतबाट दोषी ठहर भएका थिए। त्यस्तै मानवाधिकार आयोगको सदस्य भइसकेको व्यक्ति राजनीतिक नियुक्तिमा जान नमिल्ने संविधानको व्यवस्था विपरीत श्रेष्ठ सिफारिस भएका थिए। श्रीलङ्काका लागि सिफारिस भएका भट्टराईको पनि सुनवाई सकेपछि विवाद निस्कियो। 3 असोजमा समितिले विवादमा तानिएका शर्मा, पण्डित, तिमिल्सिना र श्रेष्ठ चारैजनाको नाम अनुमोदन गरेको थियो। तर भट्टराईको राजदूतका लागि चाहिने स्नातक तहको शैक्षिक योग्यताको प्रमाणपत्र नभेटिएपछि निर्णय थाती राखिएको थियो। सुनवाई समितिले प्रमाणपत्र पेश गर्ने समय दिँदा उनले पेश गर्न सकेनन्। समिति उनको नाम अस्वीकृत गर्ने गरी अगाडि बढेपछि भट्टराईले मङ्गलबार नै नाम फिर्ता लिएका थिए। यसले अघिल्लो पटक जस्तो देउवाले राम्रा मान्छे राजदूतका लागि पठाउन चुकेको देखाउँछ। कङ्ग्रेसकै सांसद रामहरि खतिवडा गलत मान्छे सिफारिस गर्दा संसदीय मर्यादामाथि प्रहार भएको बताउनुहुन्छ। सर्टिफिकेट पनि केही नबुझिकन नाता र दाता ल्याउने प्रवृत्ति गलत हो, उहाँले भन्नुभयो। यस्ता मान्छेहरू ल्याएर संसदीय मर्यादामाथि नै प्रहार हुने काम भयो। राजदूतका लागि विवादित व्यक्तिलाई किन सिफारिस गरेको भन्ने प्रश्नमा देउवा निकट समेत मानिने कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाइ छ, मान्छे त नराम्रो भनेर राखेको होइन, सबैले यथेष्ट सूचना दिएनन्। अब सिफारिस हुने व्यक्तिबारे राम्ररी अनुसन्धान गरेर पठाउनु पर्ने विषय भने आफूहरूले पनि महसुस गरेको उहाँको भनाइ छ। अब सिफारिस गर्दा अझ बढी अनुसन्धान गर्नुपर्ने भयो। महतले भन्नुभयो, चाहिने जुन न्यूनतम योग्यता हुन्छ त्यो हो वा होइन, उसले भनेको कुरा सही हो कि होइन भनेर पनि अलि अर्को हिसाबले पनि अनुसन्धान गरेर निष्कर्षमा पुग्नुपर्ने भयो। सामाजिक सञ्जालमा भाइरल भइरहेकी अभियन्ता आशिका तामाङ विरुद्ध सूर्य विनायक नगरपालिकाले प्रहरीमा जाहेरी दिएको छ। केही दिन अगाडि उनले सो नगरपालिका अन्तर्गत पर्ने एउटा झलुङ्गे पुलमा भइरहेको रकम असुलीको विरोध गर्दै बनाएको भिडियो भाइरल भएपछि नगरपालिका कानुनी प्रतिवादमा उत्रेको हो। झलुङ्गे पुलमा जान 20 रुपियाँको टिकट काट्नुपर्ने भनिएपछि आशिकाले हङ्गामा गरेकी थिइन्। उनले टिकट काट्ने व्यक्तिहरूलाई अब्की दब्की गर्नुका साथै साइनबोर्ड फुटाउने र टिकटहरू च्यातचुत पार्ने काम गरिन्। आइन्दा उक्त पुलमा कर नउठाउन चेतावनी दिएर उनी हिँडेकी थिइन्। नगरपालिकाले भने उक्त पुल आवत जावत प्रयोजनका लागि नभएर पर्यटकीय दृष्टिकोणले निर्माण गरिएकाले शुल्क लिइरहेको दावी गरेको छ। यस विषयमा नगरपालिकाले आशिका विरुद्ध बुधबार महानगरीय प्रहरी वृत्त जगातीमा जाहेरी दिएको छ। भद्रपुर प्रहरी प्रवक्ता मोहन मणि अधिकारीले जाहेरी आएको पुष्टि गर्दै अनुसन्धान सुरु भएको बताउनुभयो। उनले आपराधिक उपद्रव गरेको आरोप जाहेरीमा लगाइएको छ। सरकारले सहकारी ठगीमा सङ्गठित रूपमै लागेका व्यक्तिलाई राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको छ।
Gorkha saving and credit cooperative हुँदै सङ्गठित रूपमा सहकारी ठगीमा संलग्न रहेका डम्बर बहादुर अर्थात् डिबी बमजन लामा र उनका भाइ ज्ञानबहादुर बमजन तामाङको परिवारकी सङ्गीता तामाङलाई सरकारले सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको छ। बमजन परिवारले फैलाएको सहकारी ठगी जालोका एक प्रमुख पात्र सङ्गीतालाई सरकारले सहकारी बचत रकम दुरुपयोग तथा अपचलनमा अनुसन्धान अगाडि बढाउनु पर्नेमा उल्टै सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको हो। सङ्गीता हाल युनाइटेड गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष छिन्। उनलाई 2 असोजमा सरकारले सहकारी बोर्ड सदस्य नियुक्त गरेको हो। सङ्गीता डिबी बमजन र ज्ञानबहादुर बमजनकी भान्जी हुन्। उनकी आमा हेमकुमारी तामाङ 2074को स्थानीय चुनावमा नेपाली कङ्ग्रेसबाट उम्मेद्वार भएर ओखलढुङ्गा मोलुङ गाउँपालिका उपाध्यक्ष निर्वाचित भएकी थिइन्। सङ्गीताले सुरुदेखि नै मामा डिबी बमजनको सहयोगी भएर सहकारीमा काम गर्दै आएकी थिइन्। 31 भदौमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा बमजन परिवारको पुरै जालो सार्वजनिक गरेको थियो। सहकारी ठगी जालो फैलाउने क्रममा डिबी बमजनको निकट सहयोगी भएर काम गरेकी सङ्गीतालाई सरकारले सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको हो। मामा डिबीको सहयोगमा Gorkha saving and credit cooperative लिमिटेडको रकम अपचलन गर्दै तत्कालीन गोर्खा डेभलपमेन्ट ब्याङ्कको सेयरधनी बनेकी सङ्गीता कार्यकारी अध्यक्ष हुँदा सोही ब्याङ्कको प्रबन्धक थिइन्। सङ्गीताको नाममा सुरुमा डिबीले नै गोर्खा सेभिङको स्रोतबाट सेयर लगानी गरेका थिए। पछि सहकारीको उक्त रकम सङ्गीताको नाममा ऋण देखाइएको थियो, जुन कुरा तत्कालीन समयमा नेपाल राष्ट्र ब्याङ्क समेतको सहयोगमा सहकारी विभागले जारी गरेको अनुगमनबाट समेत पुष्टि हुन्छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही राजावादीहरू चिच्याउँदै र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सप्तालिसाको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएको उपलब्धि खोज्न नसक्ने टिप्पणी गर्नुभएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र प्रचण्डको भेटपछि वास्तविकता प्रष्ट भएको उहाँको भनाइ छ। भट्टराईले भन्नुभएको छ, वयोवृद्ध वामपन्थी नेता चित्रबहादुर केसीले बारम्बार सुनाउने कुरा सापट्टि लिएर भन्नुपर्दा बिरालोलाई जति खास्टोले छोपे पनि आखिरमा म्याउ गरिहाल्छ रे। प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, तर माओवादी आन्दोलनभित्रको भीषण अन्तरसङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ अहिले बिरालो म्याउ गरेको, किनकि प्रचण्डको वास्तविकता त्यही हो। अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र कुनै अदृश्य शक्तिको निगाहबाट नभई जनताको अतुलनीय बलिदानपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको बताउनु भएको छ। उहाँले थप भन्नुभएको छ, यसको अर्थ हो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र कुनै महापुरुषको पौरख वा कुनै अदृश्य शक्तिको निगाहबाट होइन, नेपाली शोषित पीडितहरू जनताको अतुलनीय बलिदानपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको हो। केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्ड सप्तालिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू खोसिन सक्दैनन् र खोस्न पनि दिनु हुँदैन, उहाँले लेख्नु भएको छ। प्रतिनिधि सभा सदस्य पदम गिरी निजीकरण समितिको सदस्यमा मनोनित हुनुभएको छ। मन्त्रिपरिषदको असोज 2 गते बसेको बैठकबाट देशभित्र रहेका रुग्ण उद्योग तथा प्रतिष्ठानहरूको सञ्चालनमा निजी क्षेत्रको सहभागितामा वृद्धि गरी देशको आर्थिक विकास गर्ने राष्ट्रिय हितको दृष्टिकोणबाट अध्ययन एवं सिफारिस गर्नका लागि नेपाल निजीकरण ऐन 2075 बमोजिम गठित निजीकरण समितिको सदस्यमा मनोनित गरिएको हो। साल्ट ट्रेडिङ कर्पोरेसन शाखा कार्यालय जुम्लामा 1160 क्विन्टल नुन मौजदात रहेको छ। दसैँ तिहार पर्व लगायत अन्य समयका लागि शाखा कार्यालय जुम्लामा नुनको अभाव नहुने कार्यालयका प्रमुख नगेन्द्र बहादुर थापाले जानकारी दिनुभयो। जिल्ला सदरमुकाम खलङ्गा बजारमा रहेको कार्यालयमा पर्याप्त मात्रामा नुन मौजदात रहेको उहाँले बताउनुभयो। त्यस स्थित डिपोमा अहिले 1160 क्विन्टल नुन मौजदात रहेको जनाइएको छ। अहिले असोज 6 देखि 15 गतेसम्म चन्दननाथ नगरपालिका सहित पाता राशिका गुठीचौर, तातोपानी र तिला गाउँपालिकाका स्थानीयवासीलाई वडाको सिफारिसका आधारमा नुन वितरण गरिएको छ। मोरङको विराट 2 मुनाल पथमा रहेको इलेक्ट्रिक साइकलको सोरुममा आगलागी भएको छ। भव्य इन्टरनेसनलले सञ्चालन गरेको सोरुममा भएको आगलागीबाट अधिकांश इलेक्ट्रिक साइकलहरू जलेका छन्। आगलागीबाट सोरुममा के कति मूल्य बराबरको क्षति भयो त्यो भने विस्तृत आउन बाँकी छ। डिजिटल कारोबारमा मूल्य अवृद्धि कर भ्याट लगाउँदा सानो कारोबार गर्ने सर्वसाधारण मर्कामा परिरहेका छन्। अन्तर्ब्याङ्क तथा भुक्तानी प्रदायक संस्थाबाट वित्तीय कारोबारमा 13% भ्याट लिन थालेपछि डिजिटल कारोबार महँगो भएको छ। वित्तीय संस्थाले चेक र नगद कारोबारलाई न्यूनीकरणमा जोड दिए पनि विद्युतीय कारोबारबाट न्यूनतम 10 रुपियाँ उठाउँदा सर्वसाधारणले 11 रुपियाँ 30 पैसा खर्चिनुपर्छ। नगद कारोबारलाई निरुत्साहित गर्दै विद्युतीय भुक्तानीलाई प्रोत्साहन गरेका ब्याङ्क तथा वित्तीय संस्थामा दैनिक जसो ग्राहकहरूले गुनासो गर्ने गरेका छन्। पछिल्लो समय चेकबाटै कारोबार गर्नेहरूको सङ्ख्या समेत बढेको वित्तीय संस्थाका प्रतिनिधिहरूको भनाइ छ। डिजिटल कारोबार बढाउने नीतिमा भ्याटले असर गरेको छ। हामीलाई दैनिक जसो गुनासो आउँछ, ब्याङ्कर्स सङ्घ म्याग्दीका अध्यक्ष नवराज ढुङ्गानाले भन्नुभयो। उहाँले न्यूनतम कारोबारमा पनि 13% भ्याट लगाउँदा डिजिटल कारोबार निरुत्साहित हुन सक्ने जोखिम रहेको बताउनुभयो। कैलालीको गोदावरी नगरपालिका घर भएका लोकराज पाण्डे आगोले पशुपति मन्दिर स्थित शौचालय सरसफाई गर्दै स्वच्छता अभियान सुरु गरेका छन्। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समिति संयोजक समेत रहेका आगोले बुधबार परेको आफ्नो जन्मदिनको अवसर पारेर सार्वजनिक स्थल सरसफाई अभियान थालेका हुन्। स्वच्छता नै जीवन हो भन्ने मूल नारा बनाएका उनले काठमाडौँ स्थित पशुपति क्षेत्र अन्तर्गत रहेको शौचालय सरसफाई गरेको बताएका छन्। सातौं कारोबार दिनमा नेप्से परिसूचकमा उच्च अङ्कले वृद्धि देखिएको छ। यसैको 2 दिन लगातारको गिरावटमा 117.95 अङ्कले घटेको नेप्सेले बुधबार 49.18 अङ्क जोडेको छ। अन्तर दिनको कारोबारमा घटेर 2443 बिन्दुसम्म पुगेको नेप्से बजार बन्द हुँदा 2519.57 बिन्दुमा पुगेको हो। बजारले 2500को बिन्दुमा टेवा खोजिरहेको र निकै लामो समयदेखि बजार घटेकाले बढ्ने प्रयासमा देखिएको हो। मङ्गलबार बजार 17% घटेको थियो। 3000 बिन्दु पुगेको नेप्से बुधबार घटेर 2470सम्म आएको थियो। बुधबार बजार बढे पनि कारोबार रकम भने घटेको छ। मङ्गलबार 5 अर्ब 68 करोड रुपियाँ बराबरको कारोबार भएकोमा हिजो 4 अर्ब 81 करोड रुपियाँको कारोबार भयो। बजार बढ्दा सामूहिक लगानी कोषबाहेक सबै समूहगत परिसूचकमा सुधार आएको छ। वित्त र लघुवित्त समूहको परिसूचक 3% भन्दा धेरैले बढेको छ। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले बुधबारको खेल जितेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 2-0 गोलले हराएको हो। पुलिसका लागि निर्मला उपाध्याय र मनिषा राउतले एक एक गोल गरेका हुन्। यो जितसँगै 8 खेलबाट 5 जित र 3 बराबरीसँगै 18 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको छ। त्यसैगरी पराजित कर्णाली प्रदेशले 8 खेलबाट 1मा जित र 1 बराबरीसँगै 4 अङ्कका साथ तालिकाको 9औं स्थानमा रहेको छ। आठौं चरणको खेल सकिँदा एपिएफ क्लब 22 अङ्क बटुलेर पहिलो स्थानमा रहेको छ। त्यसैगरी त्रिभुवन आर्मी क्लब 19 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ भने 12 अङ्कका साथ वालिङ नगरपालिका चौथो तथा कोशी प्रदेश 11 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। आठौं चरणको खेल सकिँदासम्म सुदूरपश्चिम प्रदेशले कुनै खेल नजिती 0 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ। काठमाडौँमा गत साता भएको द्विपक्षीय व्यापार तथा लगानी सम्बन्धी एउटा वार्तामा अमेरिकाले आफ्नो देशबाट नेपालमा सुँगुर र कुखुराको मासु निर्यातका लागि सहजीकरण गरिदिन प्रस्ताव राखेको नेपाली अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार अमेरिकी प्रस्तावबारे नेपाली पक्षबाट सकारात्मक जवाब दिइएको छ र अमेरिकाले यसलाई स्वागत गरेको छ। यही भदौ 31 गते काठमाडौँमा भएको Nepal America Trade and Investment Framework Agreement काउन्सिलको सातौं बैठकमा अमेरिकाले त्यस्तो प्रस्ताव राखेको थियो। बैठकपछि जारी संयुक्त प्रेस वक्तव्यमा पनि उक्त कुरालाई उल्लेख गरिएको छ। नेपाली अधिकारीहरूले नेपालले खुल्ला व्यापारको नीति लिएकाले अमेरिकी मासु वा मासुजन्य वस्तु आयातमा कुनै खालको अवरोध नरहेको बताउँदै आएका छन्। यद्यपि अमेरिकाले यसैका टिफा काउन्सिल बैठकहरूमा पनि उक्त विषयलाई उठाउने गरेको थियो। के भन्छ त नेपालले? उक्त बैठकमा नेपालको नेतृत्व गर्नुभएका वाणिज्य सचिव गोविन्द प्रसाद कार्कीका अनुसार नेपालमा अमेरिकी व्यवसायीहरूले सुँगुर र कुखुराको मासु एवं मासुजन्य वस्तु निर्यात गर्न चाहेको उक्त देशको वार्ता टोलीले बताएको थियो। उहाँको भनाइ छ, उहाँहरूको चासो अमेरिकी पोर्क र पोल्ट्री निर्यात गर्न अमेरिका चाहन्छ, त्यसका लागि उताको गुणस्तर कायम गर्ने संस्थाको प्रमाणपत्र मानेर यहाँ निर्यात गर्न दिनुपर्छ भन्ने रह्यो। हामीले अमेरिका जस्तो मुलुकले एउटा गुणस्तर कायम गरेर नेपाल पठाउन चाहन्छ भने भविष्यमा त्यसका लागि सकारात्मक छौँ भन्ने हिसाबको छलफल गऱ्यौँ। त्यो एक खाले प्रतिबद्धता जस्तो भएको छ। उहाँले नेपालले खुल्ला व्यापारको नीति अवलम्बन गरेकाले कुनै देशको कुनै विशेष उत्पादनलाई कुनै बन्देज नलगाइएको स्पष्ट पारेको जानकारी दिनुभयो। उक्त बैठकपछि जारी संयुक्त विज्ञप्तिमा यसबारे उल्लेख गरिएको छ। त्यसमा भनिएको छ, नेपालले अमेरिकी सुँगुर र कुखुराको मासु आयातमा कुनै प्रकारको प्रतिबन्ध नरहेको पुष्टि गरेकोमा अमेरिकाले स्वागत गरेको छ। नेपालले आगामी महिनाहरूमा अमेरिकी सुँगुर र कुखुराको मासु आयात गर्न Food and Safety and Inspection Service certification सूचीकृतका लागि संयुक्त राज्य अमेरिकालाई आधिकारिक रूपमा सूचित गर्ने आश्वासन दिएको छ। अमेरिकी पक्षले नेपालमा सुँगुर र कुखुराको मासु निर्यातका लागि सहजीकरण गरिदिन आग्रह गरेको विषय आफ्ना लागि निकै नौलो भएको नेपाल अमेरिका व्यापार मामिलामा निजी क्षेत्रबाट संलग्न हुँदै आउनुभएका एकजना व्यापारीले बताउनु भएको छ। Nepal US Chamber and Commerce and इन्डस्ट्रिजका अध्यक्ष किरण साखले भन्नुभयो, मैले नेपालमा पोर्क र पोल्ट्री आयात गर्न लागेको वा निर्यात गर्न लागेको भन्ने मान्छे आजसम्म भेटेको छैन। यसका लागि कुनै अवरोध छ जस्तो मलाई लाग्दैन। कयौँ देशबाट आयात पनि भइरहेको छ, नेपालमा समस्या पनि छैन। उहाँले उक्त बैठकमा नेपालले समस्या छैन भनेको आफूले संयुक्त वक्तव्यबाट थाहा पाएको बताउनु भएको छ।
सन् 2011देखि हालसम्म नेपाल अमेरिका व्यापार सम्बन्धी बैठकहरू अगाडि आफूहरूसँग परामर्श गर्ने गरिएको, तर कहिल्यै पनि उक्त देशबाट सुँगुर र कुखुराको मासु आयात गर्ने बारे चर्चा नभएको उहाँको भनाइ छ। अमेरिका किन चाहन्छ मासु निर्यातमा सहजीकरण? अमेरिकी कृषि मन्त्रालयको आर्थिक सर्वेक्षण सेवाको वेबसाइटमा जनाइए अनुसार अमेरिका गाई गोरु, सुँगुर र कुखुराको मासुको विश्वव्यापी रूपमै प्रमुख निर्यातकर्ता हो। अमेरिकाले यसका साथसाथै धेरै खाले दुध उत्पादनहरू पनि विश्वव्यापी रूपमै निर्यात गर्ने गर्छ। सन् 2023मा अमेरिकाबाट निर्यात भएका जनावरमध्ये जनावरजन्य पदार्थको मात्रा कुल कृषिजन्य निर्यातको 5 भागको 1 भाग रहेको त्यहाँको कृषि मन्त्रालयले सार्वजनिक गरेको छ। तीव्र गतिका बलर करण केसी, गुलसन झा र स्पिनर सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ ओडिआई वरीयतामा सुधार गरेका छन्। ओपनर कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, ललित राजवंशी र सोमपाल कामीको वरीयता खस्किएको छ। ओडिआईमा ब्याटिङतर्फ ओपनर आसिफ शेख 11 स्थान तल झर्दै 79औं स्थानमा पुगेका छन्। कुशल भुर्तेल 4 स्थान तल झर्दा 80औं स्थानमा छन्। रोहित पौडेल 87औं स्थानमा यथावत छन्। ओडिआईको अलराउन्डरतर्फ सन्दीपले एकैपटक 22 स्थान सुधार गरेका छन्। अस्ट्रेलियाका ट्राभिस हेड, एडम जाम्पा र सन्दीपको समान 147 अङ्क हुँदा 41औं स्थानमा छन्। बलिङतर्फ भने उनी 48औं स्थानमा यथावत छन्। ललित राजवंशीको 2 स्थान खस्किँदा 52औं स्थानमा पुगेका छन्। एक स्थान खस्किएका दिपेन्द्र 64औं स्थानमा रहेका छन्। अलराउन्डरतर्फ करण केसीले एकैपटक 11औं स्थान सुधार गर्दै 76औं स्थानमा उक्लिएका छन्। गुलसन झाले 13 स्थान सुधार गर्दै 90औं स्थानमा छन्। त्यस्तै ललित राजवंशीले एक स्थान सुधार गर्दै 94औं स्थानमा रहेका छन्। नेपालको ओडिआई वरीयता पनि खस्किएको छ। नेपाल एक स्थान तल झर्दै 17औं स्थानमा पुगेको छ। त्यस्तै नामिबिया 3 स्थान तल झरेर 18औं स्थानमा पुगेको छ। ओमान पनि एक स्थान तल झर्दै 19औं स्थानमा छ। युएई ओडिआई टोलीको वरीयतामा सबैभन्दा पुछार 20औं स्थानमा छ। अमेरिका एक स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको छ। क्यानाडाले 4 स्थान सुधार गर्दै 15औं स्थानमा उक्लिएको छ। स्कटल्यान्ड 11औं, आयरल्यान्ड 12औं, जिम्बाब्वे 13औं र नेदरल्यान्ड्स 14औं स्थानमा यथावत छन्। भारत शीर्ष, अस्ट्रेलिया दोस्रो, दक्षिण अफ्रिका तेस्रो, पाकिस्तान चौथो, न्युजिल्यान्ड पाँचौँ, श्रीलङ्का छैठौँ, इङ्ल्यान्ड सातौँ, बङ्गलादेश आठौँ, अफगानिस्तान नवौँ र वेस्ट इन्डिज 10औं स्थानमा रहेको छ। युनिलिभर नेपालले सेयरधनीलाई लाभांश घोषणा गरेको छ। कम्पनीले 185औं सञ्चालक समिति बैठकले गत आर्थिक वर्षसम्मको सञ्चित नाफाबाट प्रति किता 1714 रुपियाँ लाभांश घोषणा गरेको छ। साथै कम्पनीले 28 असोजका लागि बुक क्लोजको मिति तय गरेको छ। 27 असोजसम्म सेयर खरिद वा होल्ड गरेका लगानीकर्ताले लाभांश पाउने भएका छन्। बुधबार बजार बन्द हुँदा यस कम्पनीको मूल्य प्रति किता 50,398 रुपियाँ 90 पैसा छ। यो कम्पनी नेपालको बजारमा सबैभन्दा महँगो हो। कम्पनीको कुल 9,20,700 किता सेयर सूचीकृत छ। नेपालले भुटानलाई 2-1ले पराजित गर्दै बुधबार साफ अन्डर 17 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। भुटानको थिम्पूमा भइरहेको प्रतियोगिताको अन्तिम लिग खेलबाट नेपाललाई अन्तिम चरणमा पुग्न जित मात्र एक विकल्प थियो। अब फाइनल प्रवेशका लागि नेपालले समूह ए विजेता भारतको सामना गर्नेछ। समूह बीमा नेपाल 6 अङ्कसहित दोस्रो स्थानमा रह्यो। पाकिस्तान 7 अङ्कमा समूह विजेता रह्यो। उसले अर्को सेमिफाइनलमा समूह ए को उपविजेता बङ्गलादेशको सामना गर्नेछ। हारले भुटान 4 अङ्कमै सीमित रह्यो। नेपालले आत्मसात गरेको पुनरागमन जितमा कृष्ण बहादुर आलीले 56औं र सुजन डङ्गोलले 64औं मिनटमा गोल गरेका थिए। भुटानले योन्टेन थार्चेनको गोलले 43औं मिनटमा अग्रता लिएको थियो। यता चाइनिज ताइपेमा भइरहेको AFC under 20 Asian cup football छनौटको आफ्नो तेस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग 6-0ले पराजित भएको छ। न्यू ताइपे सिटी स्थित फुजेन क्याथोलिक युनिभर्सिटी स्टेडियममा भएको खेलमा पहिलो 20 मिनटपछि नै नेपाल 10 खेलाडीमा समेटिएपछि उज्बेकिस्तानले त्यसको फाइदा उठाएको हो। नेपालका सबिन घिमिरेले बल रोक्ने क्रममा बल हातले रोकेपछि उनले सिधै रातो कार्ड पाएका थिए। समूह चरणको अन्तिम खेल भोलि बहराइनसँग नेपालले खेल्नेछ। एसियाको 45 टोलीलाई विभिन्न 10 समूहमा विभाजन गरेर अन्डर 20 एसिया कपको छनौट प्रतियोगिता खेलाइएको छ। हरेक समूहको विजेता 2025मा चीनमा हुने एएफसी अन्डर 20 एसियन कपका लागि सिधै छनौट हुनेछन्। 3 खेल खेलिसकेको नेपालको 1 जित र 2 हारबाट 3 अङ्क मात्र छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। चीनका राष्ट्रपति सी जिनपिङलाई च्याट ग्रुपमा आलोचना गरेपछि चीनको सरकारी थिङ्क ट्याङ्कका एक अर्थशास्त्री केही महिनादेखि हराएका छन्। चाइनिज एकाडेमी अफ सोसल साइन्सेसमा पछिल्लो एक दशक उपनिर्देशक रहेका 55 वर्षीय जु हेङपेङले वीच्याटको एउटा गोप्य समूहमा केही महिना अगाडि चीनको अर्थतन्त्र र राष्ट्रपतिको कडा आलोचना गरेका थिए। सो थिङ्क ट्याङ्कले स्टेट काउन्सिल अर्थात् चीनको मन्त्री परिषद अन्तर्गत रहेर काम गर्छ।
उनलाई अप्रेलमा एउटा वित्तीय विषयबारे लेख्ने मिडियाले आयोजना गरेको कार्यक्रमपछि सार्वजनिक रूपमा देखिएको छैन भन्दै the wall street जर्नलले समाचार लेखेको छ। उनको ठेगानामा र चिनिया मन्त्रीपरिषदको सूचना शाखामा उनीबारे सोधखोज गर्दा उनी कहाँ छन् भन्ने नखुलाइएको जर्नलले जनाएको छ। द गार्डियनले पनि सो थिङ्क ट्याङ्कले उनीबारे प्रश्नहरूको जवाब नदिएको उल्लेख गरेको छ। उसै पनि नेतृत्वको आलोचना नरुचाइने कम्युनिस्ट चीनमा सीले सन् 2013मा शासन गर्न थालेपछि आलोचना निषेध गरिएको छ। उनी र उनको नीतिको आलोचना गर्नेलाई कारवाही गरेर पदबाट हटाउने मात्रै होइन, देश निकाला र जेल नै सम्म पनि हाल्ने गरिन्छ। चामल जापानको मुख्य खाद्य वस्तु हो। सुसीदेखि ओनिगिरी र याकितोरी डोनसम्म कयौं परिकारमा चामलकै प्रयोग हुन्छ। तर अहिले जापानले दशक यताकै उच्च चामल अभावको सामना गरिरहेको छ। खराब मौसमका कारण चामल उत्पादन प्रभावित भएकै समयमा पर्यटनको आगमनमा भएको वृद्धिका कारण चामलको माग बढ्दा हालैका महिनामा चामल अभाव झनै चर्किएको छ। यस वर्षको गर्मीयामभरि जापानमा सुपरमार्केटमा चामलको बोरा खासै धेरै देख्न पाइएन। गएको 3 वर्ष यता त्यहाँ चामलको उत्पादनभन्दा माग धेरै छ, जसले गर्दा चामलको सञ्चित 20 वर्ष यताकै न्यून स्तरमा झरेको अमेरिकी कृषि मन्त्रालयले गत हप्ता सार्वजनिक गरेको प्रतिवेदनमा भनेको छ। जापानमा टाइफुनको सिजन नजिकै गएको अनि ठुलै भूकम्प जाने चेतावनी बीच उपभोक्ताले पनि जगेडा चामल थुपारेर राख्न थालेका छन्। अगस्तमा चामलको अभाव भएपछि जापानी सुपरमार्केटहरूले एकजनाले एक झोला चामल मात्रै किन्न पाउने नियम ल्याएको थियो। बेलायतका प्रधानमन्त्री कियर स्टारमरले आफ्ना नागरिकलाई तत्कालै लेबनान छाड्न आदेश दिएका छन्। इजरायल र इरान समर्थित सशस्त्र समूह हिजबुल्लाबीच लडाईँ चर्किँदै गएपछि उनले बेलायती नागरिकहरूलाई लेबनान छाडिहाल्न भनेका छन्। त्यहाँ रहेका नागरिकहरूलाई स्वदेश फिर्ता लैजाने योजना तीव्र पारिरहेको र लडाईँ थप चर्किने अपेक्षामा निस्किहाल्न भनिएको छ। रक्षा मन्त्रालयले लेबनानबाट आएका आफ्ना नागरिकलाई स्वदेश फर्काउन साइप्रसतर्फ 700 जनाको टोली पठाउन लागेको छ। लेबनान छाडिहाल्ने समय आइसकेको भनेर साँच्चै स्पष्ट हुन जरुरी रहेको उनले भनेका छन्। सरकारले लेबनान यात्रा नगर्न पनि भनिरहेको छ। आफूले इजरायलका दुई स्थान ताकेर क्षेप्यास्त्र हानेको लेबनान स्थित सशस्त्र समूह हिजबुल्लाले दावी गरेको छ। इजरायलको हाजोर र दादो सैन्य शिविरमा आफूहरूले क्षेप्यास्त्र हानेको उसको भनाइ छ। बुधबार बिहान यी प्रहारपछि तेल अबिब र मध्य इजरायलभर साइरनको आवाज सुनिएको थियो। यो आक्रमण इजरायली गुप्तचर एजेन्सी मोसादको मुख्यालयमा लक्षित गरेर हानिएको बताइएको छ। उता इजरायली सेनाले भने दुवै क्षेप्यास्त्र आफूले खसालेको र कुनै क्षति वा हताहत नभएको बताएको छ। हिजबुल्लाले हानेको मिसाइल तेल अबिब क्षेत्रमा पुगेको यो पहिलो पटक थियो। आफूले बेरुतमा गरेको आक्रमणमा हिजबुल्लाका एक कमान्डर मारिएको बिहानै इजरायलले व्यापक आक्रमण गरेको थियो, जसका कारण 558 जनाको मृत्यु भएको बताइएको छ। फिनल्यान्डले यही नोभेम्बरमा दुईवटा ठुला पाण्डालाई चीन फिर्ता पठाउने भएको छ। खानपिनको खर्च धान्न नसकेर पाल्नै नसक्ने भएपछि फिनल्यान्डको एक चिडियाघरले 8 वर्ष अगावै पाण्डा फिर्ता पठाउन लागेको हो। लुमी र पेरी नाम गरेका ती दुई पाण्डालाई सन् 2018 को जनवरीमा 15 वर्षका लागि फिनल्यान्ड पठाइएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले फिनल्यान्ड भ्रमण गरेर गएको केही महिनापछि चीनले ती दुई पाण्डा पठाएको थियो। सन् 1949मा स्थापना भए यता हरेक वर्ष गणतन्त्र चीनले पाण्डा नीति अपनाउँदै आएको छ। विदेशी चिडियाघरमा पाण्डा पठाउने गरिएको छ, तर तय भएको म्यादसम्म नराखिकन पाण्डालाई फिर्ता पठाउन थालिएको चिडियाघरले भनेको छ। यो निजी क्षेत्रको चिडियाघर हो। पाण्डाको खानपिन र चीनलाई बुझाउने शुल्क समेत गरेर वर्षेनी चिडियाघरको 15 लाख युरो खर्च हुने गरेको छ। पाण्डाका कारण चिडियाघरमा आगन्तुकको संख्या बढ्ने आशा गरिएको थियो, तर कोरोना भाइरसको महामारीपछि आगन्तुक ठप्प हुँदा चिडियाघरको कर्जा चुलियो। महँगीमा भएको वृद्धिले खर्च बढाएर धान्नै नसक्ने भएपछि पाण्डालाई फिर्ता पठाउन लागि हो। प्यालेस्टाइनका प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको बैठकमा गाजामा इजरायलको आक्रमणको निन्दा गर्दै आक्रामकता रोक्न अन्तर्राष्ट्रिय समुदायले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद मुस्ताफाले संयुक्त राष्ट्रसङ्घको भविष्यको शिखर सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। उनले युद्धग्रस्त प्यालेस्टाइनका मानिसहरूलाई सहयोग गरेकोमा विश्व समुदायलाई धन्यवाद दिएका छन्। युद्ध रोकिएको खण्डमा प्यालेस्टाइनले अझै आर्थिक वृद्धि र दिगो विकास हासिल गर्न सक्ने उनको भनाइ थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बारम्बार टन्सिल सङ्क्रमण भएमा कस्तो जोखिम हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। घाँटी र जिब्रोको पछाडि भागमा दुवैतिर बदाम आकारको दुईवटा ग्रन्थि हुन्छ, जसलाई टन्सिल भनिन्छ। यिनै ग्रन्थि सुन्निएर समस्या आउँदा घाँटी दुख्छ, जसलाई टन्सिलाइटिस भनिन्छ। यो ग्रन्थीले रोगसँग लड्ने क्षमताको विकास गर्छ। यसले हाम्रो नाक र मुखबाट आउने गरेका कीटाणु, भाइरस, ब्याक्टेरियालाई शरीरभित्र जानबाट बचाउने, रक्षा गर्ने वा मार्ने काम गर्छ। त्यसैले टन्सिललाई घाँटीको द्वारपाल पनि भनिन्छ। उमेर बढ्दै गएपछि टन्सिलको महत्त्वपूर्ण भूमिका कम हुँदै जान्छ।
शरीर आफैले रोगसँग लड्ने क्षमताको विकास गर्दै जान्छ। ज्वरो आउने, घाँटी दुख्ने, निल्न गाह्रो हुने, घाँटीमा वरिपरि र बाहिर गाँठागुठी आउने, टन्सिल हुने भाग सुनिने, रातो देखिने र त्यसमा सेतो पहेँलो फोका देखिने टन्सिलका लक्षण हुन्। टन्सिलाइटिस हुँदा पिप जम्ने समस्या झन बढ्दै जाने, मुख खोल्न र बोल्न गाह्रो हुने हुन्छ। यस्तो अवस्थामा पेन किलर, एन्टिबायोटिकसँगै पिप निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ शल्यक्रिया गर्नुपर्ने हुन्छ। अब टन्सिल निकाल्ने शल्यक्रिया गरेर दुवै टन्सिल निकाल्न सकिन्छ। यो शल्यक्रिया पुरै शरीर लट्ठ्याएर बेहोस पारेर गर्ने गरिन्छ। यसका लागि केही दिन अस्पतालमा नै बस्नुपर्ने हुन्छ। कस्ता व्यक्तिले शल्यक्रिया गर्नुपर्छ त? सामान्यतया टन्सिल भाइरल सङ्क्रमणको कारणले हुन्छ। 2-4 दिनदेखि हप्ता 10 दिनसम्म आफै ठिक हुन्छ, तर कुनै कुनै टन्सिलाइटिस आफै ठिक नभएर बढ्दै जाने हुन्छ। यसमा पटक पटक ज्वरो आउने, घाँटी दुख्ने तथा पिप जम्ने हुन्छ। यस्तो समस्यामा शल्यक्रिया गर्नुपर्ने हुन्छ। अब टन्सिलको शल्यक्रिया गरेपछि हुने फाइदा र बेफाइदा। बारम्बार टन्सिलको सङ्क्रमण हुने, बारम्बार औषधि खाइराख्नुपर्ने समस्या र टन्सिलको सङ्क्रमणको कारण हुने दीर्घकालीन जटिलताबाट बच्न टन्सिलको शल्यक्रिया गर्न सकिन्छ। बेफाइदामा सामान्यतया टन्सिलको शल्यक्रियापछि घाँटीमा घाउ हुने भएकाले घाँटी दुख्ने, खानेकुरा निल्न गाह्रो हुने, ज्वरो आउने हुन्छ। कसै कसैलाई टन्सिल निकालेको घाउमा रगत आउने सम्भावना हुन सक्छ। यसो भएमा चिकित्सकको सल्लाह बमोजिम उपचार गराउनु पर्ने हुन्छ। अब ध्यान दिनुपर्ने कुरा, शल्यक्रियापछि बिरामीले औषधि वा खानेकुरा खाइसकेपछि मुख कुल्ला गर्नुपर्छ। बिरामीले राम्रोसँग खाना खाइसकेपछि मुख कुल्ला नगरेमा वा चिकित्सकको सल्लाह बमोजिम औषधि नखाएमा घाउ पाक्न सक्छ, जसकारण ज्वरो आउने हुन सक्छ। कहिलेकाहीँ जिब्रोको स्वाद अलिकति फरक हुन सक्छ, जुन समयसँगै ठिक हुन्छ। यसको शल्यक्रियापछि मुख खोलेर हेर्दा घाउ सेतो पहेँलो झिल्लीले ढाक्ने गर्छ, जुन घाउ निको हुने सामान्य प्रक्रिया हो। सेतो झिल्ली बिस्तारै घाउ निको हुँदै गर्दा नर्मल छाला बन्दै गएपछि हराउँछ। घाउमा रगत जम्ने वा रगत निस्केला जस्तो भएमा चिकित्सकको सल्लाह लिनुपर्छ। अब टन्सिलको शल्यक्रियापछि स्वरमा परिवर्तन हुन्छ कि हुँदैन त? धेरैजसो बिरामीले टन्सिलको शल्यक्रियापछि स्वरमा परिवर्तन आउँछ भन्ने जिज्ञासा राख्छन्, किनभने आम मानिसहरू अहिले पनि टन्सिलको शल्यक्रियापछि स्वरमा बदलाव आउँछ भन्ने सोच्छन्, जुन एकदमै गलत हो। टन्सिलको शल्यक्रिया गर्दा स्वरमा परिवर्तन आउँदैन। अब बारम्बार टन्सिल सङ्क्रमण हुँदा के हुन्छ त? बारम्बार टन्सिल हुँदा र समयमा उपचार नगर्नाले शरीरमा दीर्घकालीन समस्या निम्तिन सक्छ। टन्सिल पाकेको अवस्थामा मुटुको भल्भहरूमा असर गरेर मुटुको भल्भमा समस्या आई बात, मुटुरोग तथा मृगौलामा समस्या हुन सक्छ। यसले गर्दा मुटु कमजोर हुने र शल्यक्रिया समेत गर्नुपर्ने हुन सक्छ। त्यस्तै जीवनभर औषधि लिनुपर्ने हुन सक्छ। अब टन्सिलको शल्यक्रियापछि के खाने त? सामान्यतया शल्यक्रियापछि घाउले गर्दा दुखाइ हुने भएकाले सुरु सुरुमा खान निल्न गाह्रो हुन्छ। त्यसैले झोल, नरम, सहजै पच्ने खानेकुरा, त्यस्तै ज्वानोको रस, ताजा फलफुलको जुस, जाउलो, हरियो सागसब्जी खानुपर्छ। कतिपयले घाउ दुखाइको कारण खानेकुरा नखाने गर्छन्। यसले घाउ झन पाक्ने, रगत आउने समस्या हुन सक्छ। त्यसैले थोरै भए पनि खानेकुरा खानुपर्छ। यसले शल्यक्रियाको घाउ छिटो निको पार्न मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।